माननीय सभामुखज्यू, आर्थिक वर्ष ८३/८४ को नीति तथा कार्यक्रमको बारेमा हामी छलफलमा छौँ। नीति तथा कार्यक्रम बजेट निर्माणको एउटा मेरुदण्ड हो, तर नीति र कार्यक्रमलाई हेर्दाखेरि निरन्तरतामा क्रमभङ्गता मात्रै देखिन्छ। साँघुरो, सङ्कुचित र परिमार्जित गरेर यो नीति तथा कार्यक्रम आएको छ। समाजमा रहेका गरिब, सीमान्तकृत, पछाडि पारिएका, विभेदमा परेका वर्गहरूको लागि भन्दा पनि मध्यम वर्गको उत्थानको निमित्त नीति तथा कार्यक्रम ल्याइएको छ। कतिपय ऐतिहासिक दीर्घकालीन लक्ष्यसहितका कार्यक्रमहरूलाई महत्त्व दिएको देखिँदैन। नीति कार्यक्रमले कर्णाली प्रदेशमा समृद्धिको कुराहरू त छोडौँ, भएका कामहरूलाई समेत पूर्णता दिन सक्ने क्षमताको पनि यहाँ काम देखिँदैन। पछाडि पारिएको वर्ग समुदायको हितको लागि कार्यक्रम समेटिएको छैन। कृषि क्षेत्रका लागि महत्त्व दिएको केही झलकहरू आए पनि साना किसानहरूको ढाड सेकिएको छ र जसको साथमा 2 हेक्टर र 5 हेक्टर जमिन छ, उहाँहरूले पाउने सुविधाहरू प्राप्त गर्नुहुनेछ। ग्रामीण लेभलमा जसले अहिलेसम्म कृषिमा आधारित रहेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्, ती किसानहरूको हितमा यो जुन कुनै कुराहरू पनि बोलेको छैन। कर्णालीको भूमि कति स्वस्थ छ यो चाहिँ सरकारको रेकर्डमा होला। यहाँको माटो 40% माटो अशुद्ध छ र यसलाई चाहिँ बेलैमा यसको सुधार गरेर स्वस्थ कृषि उत्पादनको एउटा माध्यम निर्माण गर्नुपर्दछ। यहाँ भेडा पालन र च्याङ्रा पालनको अपर कर्णालीको विषयमा उल्लेखित गरिएको छ र अपर कर्णालीमा हिमाली जिल्लामा चौरी, बाख्रा र उन्नत जातका गाईहरू पालनको निमित्त कुनै पनि कुराहरू नीति तथा कार्यक्रममा समेटिएको छैन। चरण क्षेत्र पहिचान गरेर चरण क्षेत्रको पूर्ण विकासको निमित्त यहाँ नीति तथा कार्यक्रममा ल्याइएको छैन। पहाडमा पनि डिप बोरिङको परीक्षणको लागि नीतिमा आउँछ कि भन्ने कुराहरू लागेको थियो। त्यहाँ चाहिँ डिप बोरिङ निकाल्न सकिन्छ, त्यसबाट पनि सिँचाइ र खानेपानी निकाल्न सकिन्छ भन्ने कुराहरू आइरहेको छ। यसलाई पनि नीतिमा ल्याएर सरकारले एउटा प्रयोगमा ल्याउनुपर्छ भन्ने कुराहरू लागेको थियो। पर्यटनमा व्यापकता ल्याउने भन्ने कुराहरू भएको छ र कहीँको लाई अत्यन्तै महत्त्व र कुनै ठाउँको धार्मिक स्थलहरूलाई, पर्यटकीय स्थलहरूलाई महत्त्व दिएको छैन। यो कर्णाली प्रदेशमा रहेको हुम्ला जिल्लाको रलिङ गुम्बा, खार्पुनाथ, जुम्लाको चन्द्रनाथ, मुगुको छायानाथ, डोल्पाको त्रिपुरा सुन्दरी लगायतका यी महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको कुराहरू यहाँ उठाइएको छैन। त्यस्तै गरेर हुम्लाको तुम्च भन्ने ठाउँमा देवल छन् त्यहाँ पनि, र त्यहाँ मुग्रा धाराहरू पनि छन्, त्यसको अहिलेसम्म खोज अनुसन्धान हुन सकिरहेको छैन। यो पनि नीति तथा कार्यक्रममा आउनुपर्छ भन्ने कुराहरू मैले राखिरहेको। अर्को कुरा, सरकारले बेरोजो शून्यतामा जारी वित्तीय अनुशासनका कुराहरू गरेको छ। दिन प्रतिदिन बेरोजो बढिरहेको छ। नीतिमा एउटा ल्याउने, कार्यान्वयन पक्षमा अर्को हुने यो नीतिले हाम्रो कर्णाली प्रदेशको वृद्धि विकास गर्न सक्दैन। र अर्को कुरा, रेसाजन्य उद्योगहरू, जडीबुटी प्रशोधनका कुराहरूलाई यहाँ उठाइएको छैन र यो चाहिँ महत्त्वपूर्ण लागू गर्न अप्ठ्यारो भए पनि महत्त्वपूर्ण बैंक खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कार्यक्रमहरू किन हटाइयो? किन नीति कार्यक्रममा हटाउन सकिएन? के यो कर्णालीको छोरीहरूको निमित्त के अभाव सिद्धै हो यो कुराहरू? त्यस कारणले गर्दाखेरि यसको बारेमा सरकारले नीति तथा कार्यक्रममा अथवा बजेटमा समेटियोस्। अनि घर बिमाको कुराहरू उठेको थियो, यो कुराहरू पनि यहाँ उल्लेख भएको छैन। नदीमाथिका गडा बनाऊ हराभरा भन्ने नीति थियो, त्यो नीति पनि चाहिँ कटौती भएको छ। गत आबमा उल्लेखित दक्ष प्राविधिक जनशक्ति उत्पादनको निमित्त छोरी बुहारी, दलित, अपाङ्गता भएका र लोपोन्मुख भएका व्यक्तिहरूको निमित्त छात्रवृत्तिको कुराहरू थियो। अहिले यो नीति कार्यक्रमबाट पुरै हटाइएको छ। यो किन हटाइयो? स्वास्थ्यमा इन्जिनियरिङ र कृषि, भेटनरी, पर्यटन सूचना प्रविधिमा उच्च शिक्षामा सरकारले छात्रवृत्ति दिने भन्ने कुराहरू थियो, यो पनि हटाइएको छ। अस्थायी र करार कर्मचारीहरूको सेवा सुविधाबाट वञ्चित गराउने यो परिपाटीबाट उहाँहरूले पाउने सेवा सुविधा अन्य सरह पाउनुपर्छ भन्ने कुराहरू यो नीति तथा कार्यक्रममा राखिनु पर्दछ। अनि भइपरि आउने समस्याको लागि योजना निर्माण गर्नुपर्ने अवस्था र का लागि योजना बैङ्कमा प्रविष्ट नभए पनि ती योजनाहरूलाई सरकारको कुनै माध्यमबाट त्यस्तो ठाउँहरूको त्यस्तो अवस्थाको मा परेकोलाई योजनामा प्रविष्ट नभएको अथवा योजना बैङ्कमा प्रविष्ट नभए पनि आवश्यकताको आधारमा त्यस्ता योजनाहरू लागू गर्ने सरकारले नीति ल्याउनु पर्दछ। र हिजो सिटामलको ट्याब्लेट नहुने समयमा हाम्रो ग्रामीण इलाकामा जनताहरूले प्रयोग गर्थे जडीबुटी र त्यसको आधारमा निर्माण भएका हस्पिटलहरू जो हाम्रो पुर्खाहरूले उपचार गर्दै आइरहेका थिए आयुर्वेदिक उपचार, अहिले यो नीति तथा कार्यक्रममा आयुर्वेदिक अस्पताललाई एक शब्द पनि लेखिएको छैन। के त्यो नीति तथा कार्यक्रमबाट हटाउनु पर्ने अवस्था हो नै हो? के त्यसले प्राथमिकता पाउँदैन? यो कुराहरू मैले राखेँ। अब लास्टमा मैले एउटा कुरा राख्नै पर्ने अवस्था छ। नीति तथा कार्यक्रममा हिजोदेखि हटाउँदै आएको, आज हटाउँदै आएको कुराहरू मैले यहाँ राख्नै पर्ने अवस्था छ। मैले बारम्बार भन्ने गरेको थिएँ, आज एउटा उखान छ, फालिदे गाँड भनेको ठाउँमा थपिदे गाँड किन हुन लाग्यो? आज कर्णाली प्रदेश सरकार दलित शब्द देख्दै किन तर्सिन लाग्यो? सुन्दै किन तर्सिन लाग्यो? के डाहा छ दलित शब्दप्रति, दलितहरूप्रति? कर्णालीका 29% दलितको निमित्त धेरै कुराहरू उठान गरिएको अवस्था थियो। कर्णालीका दलितहरूले कर्णाली प्रदेश सरकारलाई के अवगुण लगाए र कर्णालीका दलितहरूले अहिलेसम्म थोरै रूपमा पाउँदै आएको अधिकारहरू पनि कटौती गर्दै जाने त्यो कहाँ अपुग भयो? कुन बजेटमा चाहिँ कर्णालीका दलितहरूलाई छुट्याइएको रकम त्यो कुन ठाउँमा प्रयोग गर्नको निमित्त हटाइयो? आज प्रश्न यही छ। मुख्यमन्त्री दलित आयोजन कार्यक्रमको निमित्त अस्ति एउटा शुभ होटलमा कार्यक्रम भयो, 5 करोडले पुग्दैन सरकार, यसलाई थपिदिनु पर्यो, 10 करोड बनाइदिनु पर्यो भनेर झन् त्यहाँ कुराहरू राखेको त आज नीति तथा कार्यक्रमबाटै हटाउनु भनेको योभन्दा ठुलो अन्याय के होला? यो अन्याय सरकारले गर्दै जाने, हामीले सहँदै जाने, पाएका अधिकारहरू कटौती गर्दै जाने अनि हामीहरूले सहँदै जाने, यो न्यायोचित हुन सक्छ? यसलाई न्यायोचित भन्न सकिँदैन। म सरकारलाई माग गर्दछु कि दलितहरूका अधिकार, महिलाहरूका अधिकार, बालबालिकाहरूका अधिकार, तपाईँहरूको विकास निर्माण र रोड विकास अनि त्यसपछि गएर खानेपानी विकास मात्रै विकास मान्ने कि उनीहरूको हरेक कुराहरूमा वृद्धि विकास गरेर यो अन्य वर्ग सरहको उनीहरूको वृद्धि विकासलाई विकास मान्ने, किन यी कुराहरूलाई कर्णाली प्रदेश सरकार व्यवस्था गरेर अगाडि बढ्छ। किन हेयको दृष्टिकोणले हेर्छ? त्यस कारणले गर्दाखेरि यो हटेछ। गत वर्ष
सकौँ मान्य सदस्य।
बुँदा नम्बर, गत वर्षको यो नीति कार्यक्रमको बुँदा नम्बर 25 मा यो कुराहरू स्पष्ट रूपमा दलित मुख्यमन्त्री दलित आयोजन कार्यक्रम भन्ने आएको थियो। अब अहिले त यो कुराहरू पनि हटाउनु भएछ। यसको लागि म सरकारलाई धन्यवाद नै दिउँ, किन भन्दाखेरि कसैको अधिकार कटौती गर्नु सरकारलाई रहरको विषय, अधिकारको विषय र त्यो चाहिँ ठुलै नै हुन्छ भने यी कामहरू गर्दै अगाडि बढोस् र नीति र कार्यक्रम पास त होला, बजेट पनि पास होला, तर एक्लै भए पनि यी अधिकारको निमित्त म मेरो तर्फबाट मेरा विरोधका स्वरहरू अगाडि बढ्दै जानेछन्। धन्यवाद।